इन्गेजमेन्ट लगतै सार्वजनिक भयो नायिका प्रियंका कार्कीको एउटा यस्तो भिडियो, जुन भिडियोले तपाईलाई अचम्मित मात्र बनाउने छैन, तपाईलाई एकपटक हेरेपछि आँखा ट्वाल्ल पार्दिन पनि सक्छ। त्यस्तो एउटा भिडियो सार्वजनिक भएको छ नायिका प्रियंका कार्कीको। आजको हिट नेपालमा हामी तपाईलाई यो भिडियोको बारेमा थोरै समीक्षा गर्नेछौँ, यसको बारेमा जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,87,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र तपाईले हिट नेपाललाई जुन तरिकाले प्रेम र माया दर्शाउनु भएको छ त्यसका लागि पनि हामी तपाईलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा विशेष गरी सिनेमाका पर्दामा हट दृश्यहरू समावेश गरिएका चलचित्र कम बन्न थालेका छन्। कुनै समयमा एटीएम, बर्बाद जस्ता चलचित्रले सिनेमा इन्डस्ट्रीलाई बर्बाद बनाएको अवस्था थियो, तर अहिले त्यो अवस्था कम भएको छ र धेरैजसो चलचित्रहरूलाई यसका मेकरहरूले निकै नै कलात्मक ढंगले प्रस्तुत गर्ने कोसिस गरेको पाइन्छ। र यही बीचमा आज एउटा गीत सार्वजनिक भएको छ, चलचित्र कथा काठमाडौँको। कथा काठमाडौँ जो निर्माण भएको केही समय भयो र यो सिनेमा अब असोजको 12 गतेबाट रिलिज हुने भन्ने कुरा रहेको छ र यो सिनेमालाई संचारकर्मी संगीता श्रेष्ठले निर्देशन गरेकै हुन् भने विजय राईले यसलाई निर्माण गरेका हुन्। र कथा काठमाडौँमा एउटा गीत रहेको छ रातको कुरा। यो रातको कुरा बोलको गीतमा विशेष गरी इन्दिरा जोशीको आवाज रहेको छ दर्शकवृन्द भने प्रदीप बास्तोलाले यसमा शब्द र संगीत भरेका छन्। र यो गीत जुन रहेको छ रातको कुरा, यो गीत सार्वजनिक भएसँगै चर्चामा रहेको छ र धेरैले यो गीतको भिडियो हेरेपछि जिब्रो समेत टोकेका छन्, किनभने यो गीतमा नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका प्रियंका कार्की र कलाकार प्रमोद अग्रहरीको भिडियो फिचरिङ गरिएको छ। तपाईलाई यो गीत किन यस्तो चर्चामा रह्यो, किन धेरै चर्चामा रह्यो र हंगामा मचाउन सफल भयो भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, रातको कुरा बोलको गीतले विशेष गरी काठमाडौँको एउटा परिवेशलाई प्रस्तुत गरेको छ, काठमाडौँभित्रको एउटा दृश्यलाई प्रस्तुत गरिएको छ र यो गीतको भिडियोमा तपाईले हेर्दै जानुभयो भने विशेष गरी नायिका प्रियंका कार्की र कलाकार प्रमोद अग्रहरी बीचको जुन इन्टिमेट सिन छ, जुन अन्तरङ्ग दृश्य छ, त्यो दृश्यले तपाईको होस उडाइदिन सक्छ, तपाईलाई जिब्रो टोक्दिन बाध्य बनाउँछ। किनकि यो दृश्यमा विशेष गरी नायिका प्रियंका कार्की र नायक कलाकार प्रमोद अग्रहरी यति धेरै खुलेका छन्, यति धेरै उत्तेजित भएका छन् र यति धेरै कामुक देखिएका छन् कि यो भिडियोमा उनीहरूको जुन इन्टिमेट सिन छ, साँच्चीकै यो गीत धेरै समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको भिडियो सार्वजनिक भएको छ। र यसकी निर्देशक संगीता श्रेष्ठका अनुसार यो जुन कलात्मक ढंगले यो भिडियो छायाङ्कन गरिएको छ, यो सिनेमा हेरेपछि किन राखियो भन्ने कुरा दर्शकले थाहा पाउने भन्ने कुरा संगीता श्रेष्ठको छ। र तपाई जानकारी गराउँ, यो भिडियोमा विशेष गरी संगीता श्रेष्ठको भनाइलाई आधार मान्ने हो भने महिला हिंसालाई देखाइएको छ, किनकि एउटा पुरुषले एउटा महिलालाई शारीरिक सम्बन्धको लागि जुन तरिकाले जबरजस्ती गरिरहेको छ त्यसलाई उठान गरिएको छ, त्यसलाई त्यो दृष्टिकोणबाट पनि हेर्न सकिन्छ भनेर संगीता श्रेष्ठले भनेकी छन्। र यो गीत सार्वजनिक कार्यक्रममा नायिका प्रियंका कार्की उपस्थित भएनन्, किनकि उनी यति बेला अमेरिकामा छिन्। तर यो सिनेमामा प्रियंका कार्कीका प्रेमी जोसँग उनको इन्गेजमेन्ट भएको छ आयुष्मान देशराज जोशी, उनी पनि उपस्थित भएनन् र यो फिल्ममा उनको अभिनेता रहेको छ, तर पनि आयुष्मान आएनन्। किन आएनन् तपाईले बुझ्ने कुरा पक्कै पनि हो, तर उनले प्रियंका कार्की र जुन प्रमोद अग्रहरीको यो दृश्य छ त्यो दृश्य हेर्न नचाहेको हुन सक्छ सार्वजनिक कार्यक्रममा, वा धेरै प्रश्नहरूको फेस गर्नुपर्छ भन्ने अवस्थाले पनि उनी उपस्थित नभएको हुन सक्छ। तर जे जस्तो भए पनि प्रियंका कार्कीको यो गीत सार्वजनिक भएपछि थुप्रै खालका कमेन्टहरू आएका छन्। कतिपयले यो गीतको भिडियोलाई कलात्मक भनेका छन्, निकै कलात्मक ढंगले खिचिएको र यस्तो खालको भिडियो प्रियंका कार्कीले मात्र दिन सक्छिन् भनेर कतिपयले कमेन्ट गरेका छन् भने कतिपयले यस्तो गीतले फेरि आएछ नेपाली फिल्म इन्डस्ट्रीमा भनेका छन् भने कतिपयले प्रियंका कार्की र आयुष्मान देशराज जोशीको इन्गेजमेन्ट नै सकिने भयो अब भनेर कमेन्ट गरेका छन्। दर्शकवृन्द, तपाईले यो गीत हेर्नु भएको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। हिट नेपालको यो रिपोर्टको तल कि रातको कुरा भन्ने जुन गीत सार्वजनिक भएको छ कथा काठमाडौँको, त्यसमा समावेश गीत तपाईलाई कस्तो लाग्यो र नायिका प्रियंका कार्कीले जुन तरिकाले बोल्ड सिनको दृश्य दिएकी छन्, उनको चुम्बनदेखि लिएर उनको बेड सिनसम्मको जुन दृश्य रहेको छ त्यो निकै नै हट छ, निकै नै कामुक छ र नेपाली सिनेमा इन्डस्ट्रीका कमै मात्र नायिकाले यस्तो खालको आँट गर्न सक्छन्। केही समय अगाडि जिया केसी, त्यस्तै गरी सुषमा कार्कीदेखि लिएर पूजना प्रधान लगायतका नायिकाले यस्ता दृश्यहरू तपाईले फिल्ममा हेर्नु भएको थियो, यस्ता दृश्यहरू दिएका थिए, तर लामो समयसम्म यस्ता दृश्यहरू भएका गीत र फिल्महरू सार्वजनिक भएका थिएनन्। र हामीले बुझे अनुसार सिनेमाभित्र नायिका प्रियंका कार्कीका अन्य थुप्रै यस्ता दृश्यहरू छन् र यो गीत हेरिरहँदाखेरि यो सिनेमाभित्र नायिका प्रियंका कार्की बार डान्सरको रूपमा प्रस्तुत भएको हुन् कि भन्ने बुझ्न सकिन्छ र एउटा प्रेमी अझ भनौँ कुनै पुरुषले उनलाई आफ्नो शारीरिक आवश्यकता पूरा गर्नको लागि प्रयोग गरिरहेको र उनी बाध्य भएकी हुन् कि भन्ने खालको यो गीतले देखाउँछ। तर पनि प्रियंका कार्की र प्रमोद अग्रहरीले जुन तरिकाले यो गीतमा दृश्य दिएका छन् त्यो दृश्य भने आफैमा गजबको छ र उनीहरू कसरी यो गीत दृश्य दिनको लागि तयार भए भन्ने खालको उत्सुकता पनि तपाईँलाई जाग्न सक्छ। यो विषयमा हामी तपाईँलाई पक्कै पनि जानकारी गराउनेछौँ र प्रमोद अग्रहरीले भने यो दृश्य दिँदा आफूलाई सामान्य भएको र आफूहरू पहिले नै यो दृश्यका लागि प्रिपेयर भएको भनेर बताइसकेका छन्। दर्शकवृन्द, तपाईँले यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि तपाईँले यसमा कमेन्ट गर्नुहोला र प्रियंका कार्कीको जुन खालको यो हट अवतार छ, तपाईँले सम्भवतः प्रियंका कार्कीको यस्तो अवतार फिल्मभित्र पहिलो पटक हेर्नु भएको हुनसक्छ। तपाईँलाई यो दृश्य कस्तो लाग्यो? यो अत्यन्त भद्दा छ या कलात्मक छ वा प्रियंका कार्कीले यस्तो दृश्य दिनु हुँदैन थियो? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट। इङ्गेजमेन्ट लगतै सार्वजनिक भयो नायिका प्रियंका कार्कीको एउटा यस्तो भिडियो, जुन भिडियोले तपाईँलाई अचम्मित मात्र बनाउने छैन, तपाईँलाई एकपटक हेरेपछि आँखा ट्वाल्ल पार्दिन पनि सक्छ। त्यस्तो एउटा भिडियो सार्वजनिक भएको छ नायिका प्रियंका कार्कीको। आजको हिट नेपालमा हामी तपाईलाई यो भिडियोको बारेमा थोरै समीक्षा गर्नेछौँ, यसको बारेमा जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,87,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र तपाईले हिट नेपाललाई जुन तरिकाले प्रेम र माया दर्शाउनु भएको छ त्यसका लागि पनि हामी तपाईलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा विशेष गरी सिनेमाका पर्दामा हट दृश्यहरू समावेश गरिएका चलचित्र कम बन्न थालेका छन्। कुनै समयमा एटीएम, बर्बाद जस्ता चलचित्रले सिनेमा इन्डस्ट्रीलाई बर्बाद बनाएको अवस्था थियो, तर अहिले त्यो अवस्था कम भएको छ र धेरैजसो चलचित्रहरूलाई यसका मेकरहरूले निकै नै कलात्मक ढंगले प्रस्तुत गर्ने कोसिस गरेको पाइन्छ। र यही बीचमा आज एउटा गीत सार्वजनिक भएको छ, चलचित्र कथा काठमाडौँको। कथा काठमाडौँ जो निर्माण भएको केही समय भयो र यो सिनेमा अब असोजको 12 गतेबाट रिलिज हुने भन्ने कुरा रहेको छ र यो सिनेमालाई संचारकर्मी संगीता श्रेष्ठले निर्देशन गरेकै हुन् भने विजय राईले यसलाई निर्माण गरेका हुन्। र कथा काठमाडौँमा एउटा गीत रहेको छ रातको कुरा। यो रातको कुरा बोलको गीतमा विशेष गरी इन्दिरा जोशीको आवाज रहेको छ दर्शकवृन्द भने प्रदीप बास्तोलाले यसमा शब्द र संगीत भरेका छन्। र यो गीत जुन रहेको छ रातको कुरा, यो गीत सार्वजनिक भएसँगै चर्चामा रहेको छ र धेरैले यो गीतको भिडियो हेरेपछि जिब्रो समेत टोकेका छन्, किनभने यो गीतमा नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका प्रियंका कार्की र कलाकार प्रमोद अग्रहरीको भिडियो फिचरिङ गरिएको छ। तपाईलाई यो गीत किन यस्तो चर्चामा रह्यो, किन धेरै चर्चामा रह्यो र हंगामा मचाउन सफल भयो भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, रातको कुरा बोलको गीतले विशेष गरी काठमाडौँको एउटा परिवेशलाई प्रस्तुत गरेको छ, काठमाडौँभित्रको एउटा दृश्यलाई प्रस्तुत गरिएको छ र यो गीतको भिडियोमा तपाईले हेर्दै जानुभयो भने विशेष गरी नायिका प्रियंका कार्की र कलाकार प्रमोद अग्रहरी बीचको जुन इन्टिमेट सिन छ, जुन अन्तरङ्ग दृश्य छ, त्यो दृश्यले तपाईको होस उडाइदिन सक्छ, तपाईलाई जिब्रो टोक्दिन बाध्य बनाउँछ। किनकि यो दृश्यमा विशेष गरी नायिका प्रियंका कार्की र नायक कलाकार प्रमोद अग्रहरी यति धेरै खुलेका छन्, यति धेरै उत्तेजित भएका छन् र यति धेरै कामुक देखिएका छन् कि यो भिडियोमा उनीहरूको जुन इन्टिमेट सिन छ, साँच्चीकै यो गीत धेरै समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो खालको भिडियो सार्वजनिक भएको छ। र यसकी निर्देशक संगीता श्रेष्ठका अनुसार यो जुन कलात्मक ढंगले यो भिडियो छायाङ्कन गरिएको छ, यो सिनेमा हेरेपछि किन राखियो भन्ने कुरा दर्शकले थाहा पाउने भन्ने कुरा संगीता श्रेष्ठको छ। र तपाई जानकारी गराउँ, यो भिडियोमा विशेष गरी संगीता श्रेष्ठको भनाइलाई आधार मान्ने हो भने महिला हिंसालाई देखाइएको छ, किनकि एउटा पुरुषले एउटा महिलालाई शारीरिक सम्बन्धको लागि जुन तरिकाले जबरजस्ती गरिरहेको छ त्यसलाई उठान गरिएको छ, त्यसलाई त्यो दृष्टिकोणबाट पनि हेर्न सकिन्छ भनेर संगीता श्रेष्ठले भनेकी छन्। र यो गीत सार्वजनिक कार्यक्रममा नायिका प्रियंका कार्की उपस्थित भएनन्, किनकि उनी यति बेला अमेरिकामा छिन्। तर यो सिनेमामा प्रियंका कार्कीका प्रेमी जोसँग उनको इन्गेजमेन्ट भएको छ आयुष्मान देशराज जोशी, उनी पनि उपस्थित भएनन् र यो फिल्ममा उनको अभिनेता रहेको छ, तर पनि आयुष्मान आएनन्। किन आएनन् तपाईले बुझ्ने कुरा पक्कै पनि हो, तर उनले प्रियंका कार्की र जुन प्रमोद अग्रहरीको यो दृश्य छ त्यो दृश्य हेर्न नचाहेको हुन सक्छ सार्वजनिक कार्यक्रममा, वा धेरै प्रश्नहरूको फेस गर्नुपर्छ भन्ने अवस्थाले पनि उनी उपस्थित नभएको हुन सक्छ। तर जे जस्तो भए पनि प्रियंका कार्कीको यो गीत सार्वजनिक भएपछि थुप्रै खालका कमेन्टहरू आएका छन्। कतिपयले यो गीतको भिडियोलाई कलात्मक भनेका छन्, निकै कलात्मक ढंगले खिचिएको र यस्तो खालको भिडियो प्रियंका कार्कीले मात्र दिन सक्छिन् भनेर कतिपयले कमेन्ट गरेका छन् भने कतिपयले यस्तो गीतले फेरि आएछ नेपाली फिल्म इन्डस्ट्रीमा भनेका छन् भने कतिपयले प्रियंका कार्की र आयुष्मान देशराज जोशीको इन्गेजमेन्ट नै सकिने भयो अब भनेर कमेन्ट गरेका छन्। दर्शकवृन्द, तपाईँले यो गीत हेर्नु भएको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हिट नेपालको यो रिपोर्टको तल कि रातको कुरा भन्ने जुन गीत सार्वजनिक भएको छ कथा काठमाडौँको, त्यसमा समावेश गीत तपाईँलाई कस्तो लाग्यो र नायिका प्रियंका कार्कीले जुन तरिकाले बोल्ड सिनको दृश्य दिएकी छन्, उनको चुम्बनदेखि लिएर उनको बेड सिनसम्मको जुन दृश्य रहेको छ त्यो निकै नै हट छ, निकै नै कामुक छ र नेपाली सिनेमा इन्डस्ट्रीका कमै मात्र नायिकाले यस्तो खालको आँट गर्न सक्छन्। केही समय अगाडि जिया केसी, त्यस्तै गरी सुषमा कार्कीदेखि लिएर पूजना प्रधान लगायतका नायिकाले यस्ता दृश्यहरू तपाईँले फिल्ममा हेर्नु भएको थियो, यस्ता दृश्यहरू दिएका थिए। तर लामो समयसम्म यस्ता दृश्यहरू भएका गीत र फिल्महरू सार्वजनिक भएका थिएनन् र हामीले बुझे अनुसार सिनेमाभित्र नायिका प्रियंका कार्कीका अन्य थुप्रै यस्ता दृश्यहरू छन् र यो गीत हेरिरहँदाखेरि यो सिनेमाभित्र नायिका प्रियंका कार्की बार डान्सरको रूपमा प्रस्तुत भएको हुन् कि भन्ने बुझ्न सकिन्छ र एउटा प्रेमी अझ भनौँ कुनै पुरुषले उनलाई आफ्नो शारीरिक आवश्यकता पूरा गर्नको लागि प्रयोग गरिरहेको र उनी बाध्य भएकी हुन् कि भन्ने खालको यो गीतले देखाउँछ। तर पनि प्रियंका कार्की र प्रमोद अग्रहरीले जुन तरिकाले यो गीतमा दृश्य दिएका छन् त्यो दृश्य भने आफैमा गजबको छ र उनीहरू कसरी यो गीत दृश्य दिनको लागि तयार भए भन्ने खालको उत्सुकता पनि तपाईँलाई जाग्न सक्छ। यो विषयमा हामी तपाईँलाई पक्कै पनि जानकारी गराउनेछौँ र प्रमोद अग्रहरीले भने यो दृश्य आफूलाई सामान्य भएको र आफूहरू पहिले नै यो दृश्यका लागि प्रिपेयर भएको भनेर बताइसकेका छन्। दर्शकवृन्द, तपाईँले यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि तपाईँले यसमा कमेन्ट गर्नुहोला र प्रियंका कार्कीको जुन खालको यो हट अवतार छ, तपाईँले सम्भवतः प्रियंका कार्कीको यस्तो अवतार फिल्मभित्र पहिलो पटक हेर्नु भएको हुनसक्छ। तपाईँलाई यो दृश्य कस्तो लाग्यो? यो अत्यन्त भद्दा छ या कलात्मक छ वा प्रियंका कार्कीले यस्तो दृश्य दिनु हुँदैन थियो? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।